आज मैले चाहिँ 16 गते असोजको 2081 साल पितृपक्ष श्राद्धको तपाईको पितृविर्सनको दिन रहेको छ र यो दिन सूर्यग्रहण समेत रहेको छ। यदि तपाईको कुण्डलीमा, तपाईको छोराछोरीका कुण्डलीमा, छोरा नातिको कुण्डलीमा या तपाई स्वयं आफै पनि पीडित हुनुहुन्छ पितृदोषबाट, लाखौं कोसिस गर्नुभयो, दान गर्नुभयो, पुण्य गर्नुभयो, तर्पण गर्नुभयो, श्राद्ध गर्नुभयो र तपाईले एकाल लगाउनु भयो, लाखबत्ती बाल्नुभयो, अनेक प्रकारका विधि विधानहरू गराउनु भयो, नारायण बलि गर्नुभयो, लास्टमा कुनै उपाय लागेन, फेरि पनि पितृहरू सपनामा देखिन्छन्, मरेका मान्छे देखिन्छन्, तपाईलाई लखट्छन्, तपाईलाई बोलाउँछन् र तपाईसँग रिसाउँछन्, तपाईलाई कुट्छन्, पटक पटक मरेका मान्छेहरू देखिरहेछन्, तपाईसित एकदम रिसाएको देखिन्छ, तपाईलाई तान्छन्, तपाईलाई हिन भन्छन्। यस्ता अनेक प्रकारका समस्या कै मानिसको जीवनमा घट्ने गर्दछन्। सर्प देखिन्छ, गोरु देखिन्छ, कौवा देखिन्छन्, राति सपनामा अनेक प्रकारका नराम्रा सपना, भैँसी, गोरु आदि कुकुर देखिन्छन् र पितृ तपाईको ले बोलाउँछन्, नजिक आएर कोही छाया बसे जस्तो हुन्छ, शरीरमा ऐठन हुन्छ, पटक पटक हामीले चिन्ह देखाउन गइन्छ। कालसर्प योग र यसै गरी पितृदोषहरू तपाईँका चिन्हमा देखिन्छन्। पितृदोष देखिन्छन् भने आज मैले चाहिँ तपाईँको यही असोजको 16 गते आफ्नो पितृ देवताहरूका लागि एउटा सानो विषयहरू तपाईँले 16 जनालाई भोजन गराउने र सन्तुष्टि बनाउने कार्यहरू गर्नुहोस्, लेखेर राख्नुहोस्। संसारमा तपाईँका भाग्य विधाताले त्यो पितृदोष तपाईँका कुनै महापण्डित गुरुहरूले शान्ति गर्न नसकेको पितृदोषबाट तपाईँको मुक्ति हुनेछ। त्यो दिन 16वटा ब्राह्मणहरूलाई, पण्डित पुरोहितलाई तपाईँले यदि सन्तुष्टि बनाउनुहुन्छ, भोजन गराउनुहुन्छ भने पक्कै पनि तपाईँका छोराछोरीको नाममा, बाबुआमाको नाममा, भाइबहिनी होलान्, आफन्तजनहरू होलान्, उहाँहरूको नाममा सात पुस्ताका पितृहरूलाई सम्झेर 16वटा ब्राह्मणहरूलाई दान दक्षिणा भोजन गराउनु भयो भने 2081 साल असोज 16 गतेको दिनमा 16वटा ब्राह्मणलाई बोलाएर उहाँलाई दान दक्षिणा दिएर सन्तुष्टि बनाएर तपाईँले मिठा मिठा भोजनहरू बनाएर खुवाएर यदि उहाँहरूलाई खुसी बनाउनुहुन्छ भने, उहाँहरूसँग आशीर्वाद लिनुहुन्छ भने तपाईँका सात पुस्ताका पितृहरू आशीर्वाद दिन्छन्, तपाईँको पितृदोषबाट मुक्ति हुन्छ, घरमा धन सुख शान्ति समृद्धि सफलता 100मा 100% विजय प्राप्ति गर्न सक्नुहुन्छ। लेखेर राख्नुहोला। आजको भिडियो जीवित छ। मैले तपाईँलाई धेरै व्यक्तिका दुःख कष्ट, हामी धेरै पैसा खर्च गर्छौँ, लाखौँ रुपियाँ खर्च गर्छौँ, हाम्रा पितृहरूले सन्तुष्टि पाउँदैनन्, दुःख दिएका हुन्छन्। यस कारणले गर्दा आज मैले चाहिँ तपाईँहरूलाई धेरै भिडियोहरू पितृको बारेमा राखेको थिएँ। आज यही भिडियो मैले अर्को यस्तै भिडियोहरू फेरि लिएर आएको छु। 2081 साल असोज 16 गते पर्न गइरहेको सन् 2024 अक्टोबर 2 तारिकमा पर्न गइरहेको सूर्यग्रहण सालको अन्तिम सूर्यग्रहण र पितृव्यसन र पितृको दिन रहेको छ, औँसीको दिन परेको छ। पितृहरूलाई विदाई गर्ने अन्तिम दिन हो यो दिन। र पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो कुनै पनि कारणमा हामीले श्राद्धमा मितिमा श्राद्ध गर्न नसकेका, अकालमा मरेका, सुसाइड गरेका, झुडिएर मरेका, खोलामा खसेर मरेका हरेक व्यक्तिहरूका लागि, हरेक व्यक्तिहरूका लागि जो हामीलाई थाहा नै नभएका खण्डमा हामीले त्यस्तो अवस्थामा सर्वपितृ अमावस्या एवं औँसीको दिन हामीले श्राद्ध गर्न सकिन्छ। यो दिनमा 16वटा ब्राह्मणहरूलाई भोजन गराउन सकेमा यस दिन तपाईँले सबै समस्याबाट मुक्ति पाउनुहुनेछ। केवल यसमा 3 काम चाहिँ गर्नुहोला। तपाईँ सबैका बाधाहरूबाट, छोरा छोरी, नाति पनाति, अब आउने पिँढीहरू, तपाईँ आफ्नो घर परिवारको लागि तपाईँका यी सबै समस्याबाट मुक्ति पाउनुहुनेछ। र यो सर्वपितृ श्रद्धाभाव रबाट यदि हामीले कुनै ब्राह्मणहरूलाई बोलाएर यसरी भोजन गरेर पितृहरूलाई चाहिँ हामी खुसी बनाउन सकिन्छ। अब म समग्रमा सम्पूर्ण कुराहरू एक एक गरेर बताउने छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, हामीलाई देश र विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म हृदयकमलबाट नमन गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आज मैले अब लिइसकेको छु। सबैभन्दा पहिला त तपाईँलाई सजिला उपायहरू बताउँछु अनि अन्तमा गएर हामीले के गर्दाखेरि लास्टमा त्यसरी हामी सफलता प्राप्ति गर्न सकिन्छ। अब अघि पछिको पितृ श्राद्धका दिनमा आजसम्म अब भोलि सप्तमी तपाईँको श्राद्ध रहेका छन्।
वास्तविक जीवनमा हामीले सबैभन्दा पहिला पञ्चबली, त्यो दिनमा पञ्चबली चाहिँ अवश्य गर्नुहोस्। यो दिनमा ऋण काटेर होस्, पैसा खोजेर होस्, कसैसित सापटी लिएर होस्, पैसा छैन भने चिन्ता नगर्नुहोस्। जीवन सुधार्नु छ, धनी बन्नु छ, तपाईँको पितृबाट भनिन्छ देवताले दिएको भाग्य पनि पितृहरूले खोसेर लान्छन् यदि पितृ रुष्ट भए घरमा भनेर बताइएको छ। ए तपाईँका छोरा नाति पनाति देवलाई मठ मन्दिर गएर घन्टी बजाएर पूजा गरेर सिद्धि प्राप्ति गरेर देवी देवताको कृपाले तपाईँले प्रदान गरेको चिजहरू पनि तपाईँका पितृहरूले खोसेर लान्छन्। पितृहरू खुसी हुन अति आवश्यकता छ। र यसै गरी हामीले यो 16 गतेको दिनमा पञ्चबली आर्थिक हामीले गोबली, कुकुर बलि, काग बलि अनि पिपलादि बलि भनिन्छ। यसै गरी देवबलि पूजा गर्ने भनिन्छ। जस्तै पहिलो नम्बरमा गाई, दोस्रो नम्बरमा कुकुर, तेस्रो नम्बरमा काग, तेस्रो नम्बरमा कमिला र यसै गरी भगवानलाई खाना खुवाउनु पितृहरूलाई भनेर भनिन्छ। पिपल दान आदि गर्न सकिन्छ। भनेको यो दिनमा मान्छेले सके पनि नसके पनि मैले धेरै भिडियोहरू बनाएको छु। यो दिनमा कुकुरलाई रोटी खुवाउनु, कौवालाई रोटी खुवाउनु, गौलाई तपाईँले 16वटा आटाका डल्लाहरू बनाएर गाई मातालाई खुवाउनु, कौवालाई खिर रोटी आदि खुवाउनु, कमिलालाई आटा चिनी खुवाउनु, यो पञ्चबली जसका कारणले यी सबै चिजहरूबाट पनि यति गर्न सके। ल तपाईँले पण्डितहरूलाई बोलाएर खाना खुवाउन सक्नु भएन भने यो सबैभन्दा सजिलो उपाय तपाईँको लागि पितृका नाममा एक नम्बरमा यो चिज गर्नुभयो, खाना खुवाउनु भयो भनेदेखि र उनीहरूसँग पितृको स्मरण गर्दै आशीर्वाद लिनुभयो भने यो मन्त्र खानेकुरा निकालेर तपाईँले आफ्नो खानाबाट अर्पण गरेर आफूले खाना अगाडि यसो गरेमा जो व्यक्तिलाई चाहिँ कुनै पनि श्राद्ध पुण्य कर्महरू आदि गर्न सकेन भने पनि उसलाई सफलता प्राप्ति हुन्छ। अर्पण गरिन्छ जसले उनीहरू तपाईँका दुर्घटना, भय, रोग, ऋण, सन्तानको सबैको चिजहरू जति पनि समस्या थियो त्यो हरण गरिदिनुहुन्छ र तपाईँलाई सकारात्मक फलको प्राप्ति गराउँछन्। अन्तमा हामीले जस्तै ब्रह्माण्ड, भतिज, ज्वाइँ, मामा, नातिनी आदिलाई पनि खाना बोलाएर श्राद्धको दिन पारेर यो दिनमा खाना खुवाइयो भने 16 पिप्ल, बरगद, बेग, काग, हंस, गरुड, कुकुर, गाई, हात्ती, ब्रह्माण्ड, भतिज, ज्वाइँ, छोरी, मामा, काका, कछुवा, सर्पलाई सन्तुष्टि गर्नाले पितृ देवताबाट सन्तुष्टि र आशीर्वाद 100मा 100% लेखेर राख्नुहोला। 16 पिप्ल भनिएको छ। यदि कुनै पनि व्यक्तिले केही गर्न नसकेको खण्डमा, ल कसैसँग नारायण बलि गर्ने पैसा छैन, कसैलाई सप्ताह एकाल लगाउने पैसा छैन, कसैलाई मुक्तिनाथ गया या तपाईँको विभिन्न नदीहरूमा गएर पिण्डदान तर्पण गर्ने पैसा छैन भनेदेखि यति चिज तपाईँले त गर्न सक्नुहुन्छ। 5-10 हजार रुपियाँ खोजेर ऋण काटेर पनि तपाईँले ब्रह्माण्डलाई भोजन, भतिजालाई भोजन, ज्वाइँ, मामा, नातिनी खाना आदि खुवायो भने र यसै गरी हामीले भनिन्छ बरगद पिपलको रूपमा जल चढाउने, फल चढाउने, काग, हंस, गरुड, कुकुर, गाई, हात्ती, ब्रह्माण्ड, भती, ज्वाइँ, छोरी, ज्वाइँ, मामा, कछुवा, सर्पलाई यदि सन्तुष्टि बनाउने हो भने यो दिनमा 16 गतेको दिनमा पितृहरू यति प्रसन्न हुन्छन्, यति खुसी हुन्छन् कि आउने बेला 7 पिँढीसम्म न त कुनै व्यक्तिलाई, तपाईँका जन्मेका व्यक्तिहरूलाई कुनै पाप लाग्छ, न त उहाँलाई कुनै पितृदोष लाग्छ। अवश्य पनि उनीहरू अत्यन्त भाग्य चम्कन्छ भनेर बताइएको छ। अब दोस्रो नम्बरमा म तपाईँलाई भन्छु, यदि दोस्रो नम्बरमा 16 गते 2081 साल पितृको अन्तिम दिन, पितृलाई विदाई गर्ने दिन, सर्वपितृ अमावस्याको दिन तर्पण पिण्डदानको विशेष महत्त्व छ। यो दिनमा चामल, गाईको दुध, घिउ, गुड जसलाई सक्कर भनिन्छ, मह मिसाएर पिण्ड बनाएर पितृलाई अर्पण गर्यो भने, पानीमा तपाईँको बिर्सन गरिदियो भने, ल तपाईँको पण्डित भएन, कुनै गुरु भएनन्, तपाईँलाई एकदमै सजिलो विधिहरू म भन्छु। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, अब विदेशमा भएकोलाई त तपाईँले कसैलाई फोन गरेर तपाईँको नामबाट तपाईँका बुवा आमा या अन्य गुरुहरूलाई फोन गरेर तपाईँले भन्न सक्नुहुन्छ है। तपाईँको नामबाट तपाईँलाई भिडियो कल गरेर पनि देखाइदिन सक्नुहुन्छ गुरुहरूले। यसमा चाहिँ तपाईँको केही पैसाहरू पठाएर पनि गराउन सक्नुहुन्छ। यो दिनमा तपाईँले केही गर्न सक्नु भएन, पितृका लागि केही गर्न सक्नु भएन, पितृहरूले रिसायो भने के के हुन्छ भनेर मैले भिडियो बनाएको छु। र यदि हामीले यो दिनमा हाम्रो कुनै पण्डितहरू पुरोहितहरू छैनन्, ल ठिकै छ, हामीले अरू केही गर्न सकिएन, गुरुहरूलाई बोलाउन सकिएन भने यो दिनमा तपाईँले तर्पण पिण्डदानको विशेष महत्त्व छ। यस कारणले चामलको खिर बनाउने, गाईको दुध, घिउ, मह, सक्खर आदि बनाएर पिण्ड बनाउने, अनि यो चाहिँ तपाईँले पानीमा गएर बिर्सन गर्ने पितृको नाममा पिण्डदान सँगसँगै कालो तिल, जौ, कुश र सेतो फुललाई पनि पानीमा मिसाएर तर्पण गरिदिने, जल दिने पितृको नाममा। यो स्वयं आफैले गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने पनि हजुरका छोरा, नाति, पनाति, देश विदेश संसारमा बसेका व्यक्तिहरूले तपाईँका जति पनि छन् यिनीहरूले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्नेछन्। यसै गरी मैले अर्को कुरा तेस्रो नम्बरमा लिएको छु, जोडेको छु, ईश्वरीय पूर्वजनको पूजा, काव्य वन्दना, वन्दन नाल भनेर भनिन्छ। सोम, आर्यम, यम, बुझ्नुहोस् है, सोम, आर्यम, यम यी चार दिव्य पुरुषहरूको समूह मुख्य गण हो, प्रधानहरू हुन् र आर्यमा पितृको प्रधान यमराजलाई न्यायकर्ता मानिन्छ। पितृसहित यी चारको पूजा गर्नाले सबै पितृदोषबाट व्यक्ति मुक्ति हुन्छ। उस व्यक्तिलाई पितृदोष जीवनमा लाग्दैन, पितृहरूले आशीर्वाद प्रदान गर्छन् भनेर बताएको छ। प्रायश्चित कार्य शास्त्र अनुसार यस दिन मृत्युपछि आताजीवी अनुष्ठान, पिण्डदान, तर्पण, श्राद्ध, एकादश, सिपी पिण्डीकरण, अशुद्ध निर्णय र कर्म विपाक र आदिद्वारा पापको प्रायश्चित गरिन्छ। पण्डितबाट ठिकसँग गराएमा सबै प्रकारका दोषहरू, पितृदोषबाट व्यक्ति मुक्ति पाउँछ भनेर बताएको छ। अब अर्को कुरा, यो दिनको दिनमा सके पनि नसके पनि सबैभन्दा सजिलो उपाय, पैसै छैन तपाईँले केही गर्न सक्नु भएन लाइफमा, जीवनमा पितृको नाममा केही गर्न सक्नु भएन भने यो दिनमा गीताले, भागवत गीता, श्रीमद् भगवत गीता, यो दिनमा गीता मृत्यु अघि पछिको अवस्थाको बारेमा बताउने गर्छ। त्यसैले पाठ गर्नुपर्छ। यो दिनमा द्वितीय अध्याय, सप्तम अध्यायको सर्वपितृ अमावस्या एवं औँसीको दिन 16 गते 2081 साल असोज महिनाको यो दिन गीताका केही विशेष अध्यायहरू सम्पूर्ण गीता पाठ गर्न सकिन्छ या आफूले केही द्वितीय अध्याय र सप्तम अध्यायको पाठ गर्नाले साथसाथै गरुड पुराणका केही अध्यायहरू पनि पढ्नाले व्यक्तिगत जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, पितृहरूको कृपा निश्चित रूपमा प्राप्त गरेर सुख भोग गर्न सक्नुहुनेछ र तपाईँको जीवन उज्यालो हुनेछ। सके पनि नसके पनि यति कार्यक्रमहरू गर्नुहोस्, जीवन तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नुहुनेछ। राधेश्याम, हर हर महादेव। यस्तै प्रकारका म अन्य धेरै प्रकारका भिडियोहरू यस्तै लिएर आउनेछु। यस्तै यस्तै जानकारीहरू तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर सबै ठाउँमा सेयर गरिदिनु होला। म अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछु।